मैले मेरो रुप देखाइदिउँ। म कुनै ढुङ्गी बाबा होइन, कुनै म ज्योतिष होइन, म कुनै माता होइन, बुझ्नुभयो?
होइन,
मेचीदेखि महाकाली, पूर्वमा मेची भए पश्चिममा काली, नेपालका नेता जति भए सबै जाली। त्यसकारण जालीको निमित्त खाली लाउनुको लागि म यो धरतीले जन्माएको
एउटा समूहलाई त भुटानी शरणार्थी बनाएर बेचे। अब यो समूहलाई पनि छ नि कुन समूह बनाएर, पाकिस्तानी समूह बनाएर बेच्ने?
त हम कही तारी अब ऐसे न करो, हमनियों के अन्याय चाहिए। जैसे हम बारा जिला के है, भोजपुरी है, जतना तता पकड़े छै वो ठीक नहीं छै।
तपाईँले छ नि सम्पूर्ण छ नि हाम्रो साधुहरूलाई बोलाएर छ नि यहाँ भेला गर्नुपर्ने हो कि होइन? तपाईँलाई त छ नि यहाँ चाहिँ साथ दिनु आएछन्, उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ न्याय दिनुहुन्छ?
प्रश्नको लागि म हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सबै कुरा प्रश्न प्रस्ताउनको लागि आँखामा छारो हाल्नेहरूको आँखाको छारो
अब छारो के हाल्नु, हिन्दू राज्य थियो सबै छ नि कता कता पठाउनु भयो होइन? अब छारो नहाल्नु, सबै छ नि महाराजी साधु सन्त सबै बोलाउनुहोस् यहाँ। र यो यस्तै गर्छ नि हजुरलाई छ नि तेस्रो लिङ्गी हाम्रा छ नि दिदी बहिनीहरू उहाँहरूले पनि तपाईँलाई साथ दिन्छ। उहाँहरूको छ नि तपाईँ अब सबै तपाईँहरूले लडिदिनु पर्यो
म मेरो हातमा देख्नु भएको छ। म त्यसमा म कसैलाई धम्काउने मान्छे होइन। तपाईँले प्रश्न गर्नुभयो, मैले मेरो रुप देखाइदिउँ। म कुनै ढुङ्गी बाबा होइन, कुनै म ज्योतिष होइन, म कुनै माता होइन, बुझ्नुभयो?
होइन? माता ढुङ्गी बाबा सबैले साथ दिनुपर्छ तपाईँलाई, पर्छ पर्दैन भन्नु त?
तपाईँ पढ्नु न, पढ्नु फेरि म
त्यो भएर छ नि अब तपाईँले छ नि यहाँ हाम्रा
यतापट्टिको छोरीको लागि पनि, यतापट्टि बाबाको लागि पनि तपाईँ पत्रकारले पत्रकारिताको धर्म र मर्म नपुर्याउनुको लागि पनि म धर्म र कर्म पुर्याउनुको लागि यो माइती घर मण्डलामा
र तपाईँ मैतीघरमा एक्लै नाचिराख्नु भएको छ क्या? एक्लै एक्लै सबै साधु सन्तहरूलाई बोलाउनु पर्यो, ढुङ्गी बाबालाई बोलाउनु पर्यो, मातालाई बोलाउनु पर्यो
आज पक्नुहोस् पक्नुहोस्। प्रश्न तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले मलाई प्रश्नमाथि प्रश्न थुप्राउनु भयो भने प्रश्नको उत्तर तपाईँले दिनुहोस्, तपाईँले दिनुहोस्।
होइन? हामीले त एक्लै नाचेको देखेको छौँ तपाईँलाई।
मैले बुझेँ तपाईँ जन्मिँदा एक्लै आउनुभयो, तर पछि तपाईँले सत्कर्म गर्नुभयो भने तपाईँले सबैलाई समेट्न सक्नुहुन्छ।
भनेपछि नभए बाबाहरूले चाहिँ 3 करोड 3 करोड नभन्नुहोस् है त।
कुकर्म पख्नु, कुकर्म गर्नुभयो भने तपाईँको लागि झिँगा, तपाईँको लागि चोम्राले पनि तपाईँलाई साथ दिँदैन, बुझ्नुभयो?
अब राष्ट्र राष्ट्रियता नेपाल बचाउने हो भने चाहिँ 3 करोड 3 करोड नभन्नुहोस्।
तपाईँले प्रश्न गर्नु ठिक छ, म मान्छु। मैले मेचीदेखि महाकाली, यो अहिले मैले आह्वान गर्नुपर्छ, मेचीदेखि महाकाली, पूर्वमा मेची भए पश्चिममा काली, नेपालका नेता जति भए सबै जाली। त्यसकारण जालीको निमित्त खाली लाउनुको लागि म यो धरतीले जन्माएको पुत्र हुँ। मैले विगत लामो समयदेखि अध्ययन गरेँ। मेरो सिद्धान्त भनेको सी एन्ड वाच। तपाईँहरू अङ्ग्रेजी बुझ्नुहुन्न भने म नेपालीमा नै प्रश्न दिन्छु, see and watch and then catch भन्ने मेरो सिद्धान्त हो। यसको लागि पक्नुहोस्
देवनागरी बेचिएर सिद्धिसके तपाईँ इङ्ग्लिस बोल्ने, बाबा भएर तपाईँ इङ्ग्लिस बोल्ने, कति पढ्नु भएको छ इङ्ग्लिस?
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। मलाई भन्नुभएको,
देश र छ नि यहाँ छ नि कुन धर्मले खाइसकेछ तपाईँ यहाँ हिन्दी इङ्ग्लिस बोल्ने
मलाई तपाईँले प्रश्न बङ्गाएर मलाई नगाउने काम गर्नु खोज्नु भएको छ, त्यसको लागि खबरदार, तपाईँ जानुहोस्। तर पत्रकार मित्र, म यदि आह्वान गर्छु, तपाईँहरूले ब्रह्म अस्त्र जुन लिखोट गर्नुहुन्छ, त्यो ब्रह्मज्ञानी मान्छेले जुन शब्द विचलन नगरिदिनुहोस्। सत्य सत्य नै हो, असत्य असत्य नै हो। यो सत्यको लडाइँ
होइन? गुरुलाई एउटा कुरा राखेँ, मौसुफ सरकार कहिले आउनुहुन्छ यहाँ?
त्यो सरकारको आउँछन्, सरकार पनि यहाँ चाहियो, दाजुभाइ पनि चाहियो, आमा बुवा पनि चाहियो।
मौसुफ सरकार
यो रातारात 10 जनाले निर्णय गरेर यो विश्वको एकमात्र हिन्दू राष्ट्र बन्दीको चपेटामा नपार्नु। मैले पहिलो सर्ट मात्रै गरेँ, मेरो दोस्रो सर्टमा अर्कै विधि विधान हुन्छ। पहिलो सर्ट म 23 गते आउने, 23 गते म पशुपतिनाथमा पहिलो मैले झट्का पशुपतिनाथलाई नै दाहिने पारेर 1008 त्रिशुल प्रदर्शन गरेँ। त्यसमा सबैजनाको चाहिँ सहभागिता थियो भनेदेखि दोस्रो चरणमा पशुपतिनाथमै मैले 1008 त्रिशुल लिएर त्यहाँ नौग्रह 12 राशि 27 नक्षत्र।
सबैलाई समेट्ने कुरा गर्नुहोस् है। त्यो छ नि पशुपतिनाथ पशुपतिनाथ नभन्नुहोस्। पशुपतिनाथ छ नि शिव मजाले बसिरहेछ, तर छ नि पशुपतिनाथले के खोजेछ? माता ढुङ्गी बाबा साधु होइन सबै 3 करोड एक ठाउँ हौ आओस् भनेर छ नि पशुपतिनाथबाट शिवले त आरती दिइरह भने तपाईँ छ नि यहाँ एक्लै छ नि उफ्रिराख्नु भएको क्या?
सबैलाई समेट्ने गर्नुहोस्। सुनेछ सरकारले अझैसम्म तपाईँको कुरा? कति दिन भयो तपाईँ अनसन बसे?
तपाईँलाई मेरो प्रश्न यस प्रकार दिन्छु, अनसन 18 दिन होइन 48 दिन बस्नु परोस्, यहाँ एक महिना बस्नु परोस्। यो यहाँबाट गोविन्द गुरु हट्दैन। यहाँ माता पिता ओजुवा बिजुवा जोसी हुनु बेसीदेखि महाकालीका नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले आह्वान गर्छु, 23 गते त्रिशूल प्रदर्शन पशुपतिबाट पशुपतिनाथको दर्शन गरेर त्यहाँबाट चाहिँ के भनेदेखि उसमा यो पशुपतिलाई दाहिने पारेर रिङ रोडको परिक्रमा गर्ने र रिङ रोडको परिक्रमा गरेर फेरि पुनः पशुपति नै गएर म फेरि यहाँ आउनेछु।
बहुत जना छै। आँय यहाँ नबै सब तऽ पता। हामी 56 जना छ।
र
याद गर्नु भएको छ?
अब नेपालकै नागरिक हो भनेर नागरिकता पनि दिएछ। अब यसरी लखेट चाहिँ किन होला जस्तो लाग्छ सर तपाईँ?
अनि उहाँहरूलाई चाहिँ अधिकार दिने हो, एउटा सिस्टम दिने हो। अनि लहट्या लहट्या छ हेर्नु, उहाँ छ नि नारीको पहिरनमा छ नि बौद्धिक सनातन धर्म हिन्दू धर्मको छ नि उहाँहरू कट्टर हो। हेर्नु त, हेर्नु सिन्दुर कस्तो गरेर लगाए, टिका हेर्नुहोस्।
उहाँहरूको विशेष माग चाहिँ के छ सर?
उहाँहरूको विशेषमा कनि हाम्रो क्राइटेरियामा छ नि हामीले पाउने नेपाल सरकारले दिनु पर्यो होइन, हिन्दू धर्मको छ नि उजागरण गर्नु पर्यो, हो कि होइन? हो नि।
हो।
हेर्नु
उहाँहरू चाहिँ यो माइतीघर मण्डलामा किन आउनुभएको सर विशेष?
उहाँहरू अति नै भयो, एउटा दिदीबहिनीहरू रुएछ, यता छ नि हाम्रा छ नि अग्रज बुद्धिजीवीहरू छ नि यतातिर तपाईँको छ नि माग लिएर बसेका छन्, उता ऊ मेरो छोरी मार्यो भनेर चाहिँ उता तडपे के रहेछ भनेर, अनि यहाँ आएर छ नि सबै त्यता देश त व्यथिति रहेछ भनेर उहाँहरू त अघि त नाची पनि दिनुभयो।
हजुर,
हेर्नुहोस्, नाच्नु पर्ने एउटा, अब अर्कै यहाँ आएर नाचिदिएछ। उहाँहरू नाच्दै नाच्दै फेरि उहाँहरू छ नि उफ्रिनु थाल्यो भने नि देश छिटै परिवर्तन हुन्छ। हेर्नु,
भन्नाले उहाँहरू पनि आजदेखि सडक आन्दोलनमा आउनुभएको हो सर?
ए मैले नै बोलाएँ, मेरो मोहतरी घर होइन, यी हाम्रो ठुल दिदी यता छ नि, माइल दिदी यता, साइल दिदी उता कान्छी होइन, यिनीहरूका छन् थुप्रो छन्।
उहाँहरूको विशेष माग चाहिँ के कस्तो छ सर सरकारसँग?
विशेषमा सरकारले छ नि स्वास्थ्य होइन, बाँस होइन, दुःख दिनु भएन होइन, हाम्रो क्राइटेरिया भरि छ नि हामीलाई काम गर्नु दिनु पर्यो, होइन भने छ नि हामीले छ नि सरकारले जागिर दिनु पर्यो, मानव हो नि त।
हजुर,
जहिले लखेटिनु परेछ, देशमा लुट्या लुट्या छ, लुटेछ एउटाले, उनीहरू लखटिए छैन, तर हाम्रा छ नि यी बहिनीहरू छ नि लखटिएका छन्। हेर्नुहोस्, त्यही अधिकार नपाएर छ नि ऊ अब उहाँहरूको अध्यक्ष छ नि अहिले हेरिरहेछ, भर्खरै संवाद पनि भयो, कुरा पनि भयो पन्नमा होइन, कहाँ भेट गरेर छ नि ल यो है कालीजी अब छ नि काली भएर छ नि अब त्रिशुल चाहिँ नबोक्नु, तर काली अब निस्किनु पर्यो भनेर भन्यो भने उहाँहरूको निस्किदियो भने फेरि यहाँ सबै चिज स्थापित गरिदिन्छन्।
सरकारले उहाँहरूको सुनाइ माग नगरेर, माग सुनाइ नगरेर के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
हजुर,
उहाँहरूले छोपिदियो भने के गर्छ नि फेरि? उहाँहरूको माग पुरा गरेर उहाँहरूले छोपिदियो भने के गर्छ?
उहाँहरूले सरकारलाई छोप्ने सर?
अनि अधिकार होइन त, उहाँहरूको सरकार होइन,
उहाँहरूले छोप्न देला र फेरि पुलिसले त समाएर उहाँहरूलाई लग्दैन नि पुलिसहरूले।
कसले? अनि के उहाँहरू नेपाली नागरिक होइन, जनता होइन?
अब भयो भने त अब अहिले पनि भर्खरै हजुरले नै भनिराख्नु भएको थियो कि उहाँहरू पुलिस देख्यो भने डराउनुहुन्छ भनेर।
अनि के उहाँहरू छ नि अब एउटा समूहलाई त भुटानी शरणार्थी बनाएर बेचे, अब यो समूहलाई पनि छ नि कुन समूह बनाएर, पाकिस्तानी समूह बनाएर बेच्ने? अधिकार दिनु पर्दैन, जहिले हेप्ने। एउटा कुरा चाहिँ मैले भन्नु मलाई मन छैन, तर बाध्य बनाए हाम्रा चौथङ्ग मिडियाका पत्रकारज्यूले, उहाँहरूलाई चाहिँ तेस्रो लिङ्गी भनेर कति हेपा छ। यो शब्द मैले बोल्नु नपर्ने, तर म यी दुई हात जोडेर माफी माग्दै मैले बोलेँ। तर मानव हो नि त, सम्माननीयले जे खान्छ त्यही खान्छ। उहाँहरूले होइन, मैले भन्ने छु नि न्यायोचित अधिकार स्वरोजगारमुखी बनाउनु पर्यो। कृषि प्रधान देश, दोस्रो जलस्रोत धनीको देशमा छ नि उहाँहरू छ नि छटपटिनु, उहाँहरू छ नि भाग्नु पर्ने होइन, उहाँहरूले न्याय नपाउनु भने कहाँसम्मको? त्यो भएर छ नि यहाँ अहिले छ नि अब यी हाम्रो यहाँ पछाडि छन् गुरु, यहाँ हेर्नुहोस् गुरु पनि अब छ नि गुरुहरू अब भेला हुँदैछन्। यसरी छ नि हाम्रा बहिनीहरू छ नि सौन्दर्यको धर्नी हेर्नु त, काली काली भए पनि कति दिलवाली छन् यिनीहरू।
देशको रक्षा गर्छु भनेर हिँडेका छन्। अब यिनीहरू सबै छन् एक ठाउँ भयो भने सरकारले के गर्छ? के गर्छन् सरकार? कहु त कनका कदु, उहाँको 12 मेरो महोत्तरी, हाम्रो भाषा मिल्छ क्या फेरि, होइन? हाम्रो एकै ठाउँको हो दिदी बहिनीहरू।
तो हम कही तारी अब ऐसे न करे, हमनियों के अन्याय चाहिए। जैसे हम बारा जिला के है, भोजपुरिया जता न तता पकड़े थे, वो ठीक नहीं छै। कोनो एगो हमनी के कोनो काम तो चाहिए, रोजगार वोजगार चाहे कोनो अथी। अब ऐसे तो नेपाल के बारी कोनो तो ऐसा इंडिया के नहीं थी। अब हमनी के उहे अधिकार चाहिए, जैसे कि जहाँ न जाए तारी कोनो इज्जत न करे, तो बोले तो बात करे तो अब का कही। अब ये हमरा कहे के रहे।
को जुन बाँच्न पाउने अधिकार, तेस्रो लिङ्गले जुन बस्न पाउने जुन किसिमको अधिकार, त्यो उहाँहरूले आफूले चाहेर तेस्रो लिङ्गी बन्नु भएको होइन, त्यो भगवान्ले बनाउनु भएको चिज हो। त्यस कारणले यस्तो नागरिकहरूलाई यसरी राज्यले अवमानना गर्छ भने त्यो अवमानना विरुद्ध हामी जस्तो सुकै कदम चाल्न पनि तयार छौँ। यो श्यामबहादुर सापकोटा जस्तो सुकै कदम चाल्न पनि तयार छौँ। भोलि यसले जुनसुकै घटना निम्ति आयो भने यदि त्यसको जिम्मेवार राज्य सरकार रहनेछ र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री पनि रहनेछ। किनभनेदेखि यसरी चाहिँ नि हाम्रो देशको नागरिकलाई यसरी चाहिँ नि जुन तरिकाले अपहेलना गरेको छ, हरेक क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट, गाउँ टोल समाज हरेक क्षेत्रबाट यसरी चाहिँ एउटा नागरिक, एउटा मानव तडपी तडपी भौतारिएर हिँड्नुपर्छ भने त्यो राज्य सत्ता दानवीय राज्य सत्ताको रूपमा स्थापित भएको प्रमाणित हुन्छ। हो कि होइन?
हो।
यदि होइन भनेदेखि होइन भन्नुहोस्। यदि मैले बोलेका कुराहरू कुनै गल्ती छन् भने त्यसलाई खण्डन गरौँला, मण्डन गरौँला, त्यसलाई करेक्सन गरौँला। यदि सही छ भने तपाईँलाई टाइकोट लगाएको थियो सिंहदरबारमा बस्न होइन, यस्ता नागरिकहरूलाई अधिकार दिनको लागि तपाईँहरूलाई हिजो जनआन्दोलन जनयुद्ध गरेर त्यो ठाउँमा पुर्याएको। आज मानव तस्कर गर्नको लागि मानव तस्करीहरूलाई आर्जु राणा र कृष्ण प्रसाद सिटौलालाई पक्राउ पुर्जी जारी गर्नुहुन्छ। तपाईँ सिंहदरबारमा बसेर यो फेक न्युज भनेर भन्नुहुन्छ। तपाईँ यदि सक्नुहुन्न भने तपाईँले त्यो कुर्सीमा बस्ने अधिकार छैन, छ कि छैन?
छैन, त्यस्तो नमानौँ।
त्यस कारणले गर्दाखेरि तत्काल तेस्रो लिङ्गीको माग पुरा होस्, आम नेपालीको माग पुरा होस्, आम यो फाइनेन्सियल पीडितहरूको पनि माग पुरा होस् र 2047 सालको संविधान पुनर्स्थापित गर्नको लागि तत्काल कार्यान्वयनमा गइयो। यदि गइएन भने त्यसबाट हुने उत्पन्न परिस्थितिको सामना गर्नको लागि 3 करोड नेपाली जनता र तेस्रो लिङ्गी नागरिक र आम बुद्धिजीवी, पत्रकार, आम सुरक्षाकर्मी सब एक भएर सिंहदरबारबाट थुतेर ल्याएर मातृघरमा फुटबल खेल्न नपरोस् भन्ने कुराको म जानकारी गराउँदै म यो तेस्रो लिङ्गको माग र सिंह नेपालीको माग र नेपालीको 3 करोड नेपाली जनताको संविधान 2047 सालको संविधान तत्काल कार्यान्वयनमा गइएन भने, गएनौँ भने हामी सिंहदरबारभित्रबाट गएर थुतेर ल्याएर रोडमा पछार्न सक्ने क्षमता हामी राख्छौँ।
हो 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 हो।
यति भन्दै मैले आजको यो फोटो बनाई यहीँ अन्त गर्दै जय देश, जय नरेश, जय राष्ट्र।